सबैजनालाई एकमुष्ट म जय श्रमदान, अलिकति थोरै तपाईँहरूलाई यसो अलिकति मैले यसो यता अलिकति ध्यान मैले आजदेखि यो आधिकारिक रूपमा चाहिँ श्रम संस्कृति पार्टीको आज तपाईँहरू चाहिँ यहाँनिर एउटा भनौँ न श्रम संस्कृति पार्टीको र यो श्रम संस्कृति हाम्रो पार्टी किन भयो भन्ने कुरा हो।
जय श्रमदान।
तर हामीले नेपालभरि भन्ने गरेको चाहिँ के छ भन्दा श्रम संस्कृति महाअभियान भनेर हामीले भन्दैछौँ। यो किन भनिरहेका छौँ भन्दाखेरि चाहिँ अब यो पार्टी चाहिँ हामीले त्यो नेपालको कानुन विधि नियमले त्यो बनाउनु पर्ने भयो, किनभने हामीले चुनावमा पनि हामी सहभागी भन्ने भइसकेपछि हामीलाई साझा चुनाव चाहियो। साझा चुनाव चाहिसकेपछि केही न केही त हामीले त्यो दर्ता गर्नै पर्ने एउटा परिस्थिति भएर मात्र, नत्र भने हाम्रो यो अभियान हो, यो चाहिँ श्रम संस्कृतिको महाअभियानको यात्रा अहिले चाहिँ पूर्व मेची महाकाली भइरहेका छ। अब 203वटा अगाडिको पार्टीहरूलाई हेर्ने भयो भने सबै एउटै खालको पार्टी छ। हेर्नुहोस्, तपाईँ हामी जस्तै मान्छेलाई भेला गर्छन् होइन, एक दुईजना आउँछ अनि मिठा मिठा गफ दिन्छ, गफ दिएर तपाईँहरूलाई चाहिँ यसो उसो भोट लाउने यसो उसो भन्छ, अनि त्यहाँबाट त्यहाँ म जित्छु, त्यहाँबाट जितेर तपाईँको बजेट ल्याउँछु, काम गर्छु भन्छ। तर श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले चाहिँ त्यो बजेट ल्याउँछु अनि काम गर्छु भनेर आश्वासन दिँदैन। हामी चाहिँ सबैजना जुट्छौँ, काम गर्छौँ भन्छौँ क्या। त्यस कारणले गर्दा हामी एकदमै फरक छौँ, यो मानेमा पनि फरक छौँ। र अर्को कुरो के छ भने हाम्रो श्रम संस्कृतिको एउटा सिद्धान्त र नीति छ। त्यो सिद्धान्त र नीतिले समाजमा भएका है तपाईँको चाहिँ विभिन्न व्यतिथि, विसङ्गति होइन, अनि तपाईँको चाहिँ अन्याय अत्याचार है, यी सबै कुराहरूको के हो त भन्दाखेरि यसले चाहिँ अन्त्य गर्छ। जातीय विभेद भयो, धार्मिक विभेद भयो, यी सबै कुराहरू चाहिँ के गर्यो त भन्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ यसको अन्त्य गर्छ। यो चाहिँ चोरे सत्तिकै हो। त्यस कारणले गर्दाखेरि त्यो उनीहरू अन्तिममा गएर चोर काम गर्छन्। किन भन्दाखेरि उनीहरूले मेहनत पसिना बगाउनुपर्छ, इमान्दारी साथ काम गर्नुपर्छ भन्ने उनीहरूलाई चेतै हुँदैन। त्यो भइसकेपछि के भयो त भन्दा उनीहरूले गर्ने भनेको चोरे काम हो। त्यही भएर म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले सकेसम्म र बुझेसम्म श्रमदान गर्दै जाने हो तपाईँलाई देश राष्ट्रप्रति होइन माया बढ्ने र देशलाई चाहिँ हामीले माया गर्नुपर्छ। देशप्रतिको तपाईँले हेर्ने दृष्टिकोण फरक परेर जान्छ कि। हामीले चाहिँ सबै हाम्रो शुभचिन्तक समर्थकहरूलाई बुझाउने भनेको दुईटा कुरा छ है। एउटा कुरा चाहिँ तपाईँ गफाडीहरू गफ गर्नेहरूको टिममा जानुहुन्छ कि काम गर्ने मेहनती पसिनाको टिममा जानु चाहनुहुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न चाहिँ गर्नुपर्छ। हामीले सानो त्यति हिम्मत गर्नुपर्छ। त्यस कारणले मलाई लाग्छ तपाईँहरू सबैजनाले आज काम गर्ने टिम र हामी चाहिँ काम गर्नुपर्छ भन्ने चिजलाई तपाईँहरूले मन पराउनु भयो र तपाईँहरू आइदिनु भयो र सुन्नुभयो, आफै काम गर्नुभयो। तपाईँहरूले काम गरिसकेपछि तपाईँहरूले देखेको त्यो परिणाम नै सबैभन्दा ठुलो मोटिभेट हो। तपाईँहरूले गरेको सबैभन्दा भाषणभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ त्यही चिज म भन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गर्नुभएको यो कामलाई नै तपाईँहरूले चाहिँ नेतृत्व मान्नुहोस्, जिम्मेवारी लिनुहोस्। सानो सानो कुराहरूको चाहिँ जिम्मेवारी लिँदै तपाईँ हामी चाहिँ नेतृत्वदायी भूमिका गर्दै गर्दै जानुपर्छ। एउटा आवाज मात्रै हो, तर यहाँ कोही पनि नेता भन्ने चिज हुँदैन। नेता किनभने नेता स्वयं तपाईँ आफै, देश बनाउने पनि तपाईँ आफै नै हो। हाम्रो श्रमको सिद्धान्तले भन्छ र हाम्रो मेयर साहबले भनिरहनुहुन्छ जहिले पनि देश बनाउने कसले हो भन्दाखेरि चाहिँ ऐना अगाडि उभिँदाखेरि जो देखिन्छ त्यो हो भनेको छ नि होइन। त्यस कारणले गर्दाखेरि देश बनाउने पनि तपाईँ हामी आफै हो।
आकर्षक व्यक्तित्व श्री समीर तामाङज्यूलाई आफ्नो अमूल्य मन्तव्य सल्लाह सुझाव राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँ निम्त्याउँछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनको लागि।
धन्यवाद। के भयो? धन्यवाद छ आजको यस कार्यक्रम सञ्चालक मोहन सरज्यूलाई र उपस्थित सम्पूर्ण हाम्रा श्रमदान अभियान कटारीवासी आमा बुवा दाजुभाइ साथै
त्यत्तिकै दिनुहोस्।
म मजाले बोल्छु र विशेष हाम्रो उदयपुरबाट बेलाकाबाट आउनुहुने साथै सबैजनालाई एकमुष्ट म जय श्रमदान, अलिकति थोरै तपाईँहरूलाई यसो अलिकति मैले यसो यता अलिकति ध्यान मैले आकर्षण गर्न चाहेँ होइन, किनभने हामी अलिक त्यही महत्त्वपूर्ण समय कालखण्डमा छौँ अहिले र मैले तपाईँहरूलाई अलिकति भन्न खोजेको कुराहरूलाई तपाईँहरूले बुझ्नुभयो भने मलाई लाग्छ अब आउने दिनहरूमा तपाईँहरूलाई धेरै सहजीकरण पनि हुनेछ है।
जय श्रमदान।
किन भन्दाखेरि अब तपाईँहरू आजदेखि यो आधिकारिक रूपमा चाहिँ श्रम संस्कृति पार्टीको आज तपाईँहरू चाहिँ यहाँनिर एउटा भनौँ न एउटा खम्बा भनौँ कि अथवा तपाईँले एउटा मूल खम्बा यहाँ तपाईँले चाहिँ गाड्दै हुनुहुन्छ, को मतलब यहाँ राख्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको। र यो श्रम संस्कृति हाम्रो पार्टी किन भयो भन्ने कुरा हो। तर हामीले नेपालभरि भन्ने गरेको चाहिँ के छ भन्दा श्रम संस्कृति महाअभियान भनेर हामीले भन्दैछौँ। यो किन भनिरहेका छौँ भन्दाखेरि चाहिँ अब यो पार्टी चाहिँ हामीले त्यो नेपालको कानुन विधि नियमले त्यो बनाउनु पर्ने भयो, किनभने हामीले चुनावमा पनि हामी सहभागी भन्ने भइसकेपछि हामीलाई साझा चुनाव चाहियो। साझा चुनाव चाहिसकेपछि केही न केही त हामीले त्यो दर्ता गर्नै पर्ने एउटा परिस्थिति भएर मात्र, नत्र भने हाम्रो यो अभियान हो, यो चाहिँ श्रम संस्कृतिको महाअभियानको यात्रा अहिले चाहिँ पूर्व मेची महाकाली भइरहेका छ। र अहिले चाहिँ विशेष गरेर मैले के जानकारी गराउन चाहेँ भने अब तपाईँहरू विशेष गरेर कटारी बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको एउटा समूह बन्नेछ। त्यो श्रमदानको एउटा चाहिँ नि महाअभियानलाई यहाँ चाहिँ यो ठाउँमा चाहिँ पूर्ण रूपमा काम गर्नका लागि बनाइने एउटा समूह यो चाहिँ। अहिले तपाईँहरूले देख्नुभएको छ धेरैवटा नेपालमा चाहिँ काम गर्ने यस्तै राजनीति गर्नका लागि बनाएका राजनीतिक दलहरू बनाएका छन्। अब अहिले मेयर साहबले भन्नुहुन्थ्यो 204 हाम्रो चाहिँ स्थानमा पुगेको छ हाम्रो चाहिँ। अब 203वटा अगाडिको पार्टीहरूलाई हेर्ने भयो भने सबै एउटै खालको पार्टी छ। हेर्नुहोस्, तपाईँ हामी जस्तै मान्छेलाई भेला गर्छन् होइन, एक दुईजना आउँछ अनि मिठा मिठा गफ दिन्छ, गफ दिएर तपाईँहरूलाई चाहिँ यसो उसो भोट लाउने यसो उसो भन्छ, अनि त्यहाँबाट त्यहाँ म जित्छु, त्यहाँबाट जितेर तपाईँको बजेट ल्याउँछु, काम गर्छु भन्छ। तर श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले चाहिँ त्यो बजेट ल्याउँछु अनि काम गर्छु भनेर आश्वासन दिँदैन। हामी चाहिँ सबैजना जुट्छौँ, काम गर्छौँ भन्छौँ क्या। त्यस कारणले गर्दा हामी एकदमै फरक छौँ, यो मानेमा पनि फरक छौँ। र अर्को कुरो के छ भने हाम्रो श्रम संस्कृतिको एउटा सिद्धान्त र नीति छ। त्यो सिद्धान्त र नीतिले समाजमा भएका है तपाईँको चाहिँ विभिन्न व्यतिथि, विसङ्गति होइन, अनि तपाईँको चाहिँ अन्याय अत्याचार है, यी सबै कुराहरूको के हो त भन्दाखेरि यसले चाहिँ अन्त्य गर्छ। जातीय विभेद भयो, धार्मिक विभेद भयो, यी सबै कुराहरू चाहिँ के गरे त भन्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ यसको अन्त्य गर्छ। यो कसरी गर्छ भन्दाखेरि श्रमको सिद्धान्त र मेयर हर्क साम्पाङज्यूले भन्नुभएको हर्कवादले के भन्छ भन्दा हामीले प्रकृति, संस्कृति र प्रविधि भनिरहँदा प्रकृतिले जसरी हामी सबैलाई यो घामले दिँदाखेरि सबैलाई बराबर दिएको जस्तै, यो हावा आउँदाखेरि सबैलाई बराबर दिएको जस्तै, अक्सिजन लिँदाखेरि कसैले धेरै लिनु कसैले धेरै थोरै लिनु भन्दैन नि त। त्यस कारणले गर्दाखेरि प्रकृतिको हिसाबले हामी सबैलाई बराबरी हेर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र दोस्रो कुरो, तपाईँ हामी जुनसुकै जात धर्म वर्ग सबै ठाउँबाट जुनसुकै ठाउँबाट आए पनि हामी सबै एउटै हौँ। एउटा चाहिँ यहाँ के छ भन्दाखेरि थोरै अलिकति मात्रै फरक हो। त्यो चाहिँ के भन्दाखेरि अगुवा श्रमदाता र श्रमदाता भनेर हाम्रो चाहिँ पार्टीको चाहिँ पुरा नियममै हाम्रो के हुन्छ भने त्यहाँ नेता भन्ने हुँदैन। नेता भनेको को हो भनेर चाहिँ तपाईँले सोध्नुभयो भनेदेखि चाहिँ नेता भनेको चाहिँ तपाईँ स्वयं आफै। किन भन्दाखेरि कोही पनि कसैको नेता हुनै सक्दैन रहेछ खासमा। त्यो हामीले चाहिँ नेता बनाएर नेता हो भनेर बनाउनु नै हामी ठुलो गल्ती गरेका छौँ अहिलेसम्म चाहिँ। किन भन्दाखेरि तपाईँहरूको म समीर तामाङ यहाँ आइरहँदा पनि समीर तामाङ नेता होइन। हेर्नुहोस्, म त एउटा सानो एउटा अगुवा श्रमदाता मात्रै हो, अगाडि काम गर्नुपर्छ भनेर हिजोको दिनमा निरन्तर लागिराख्ने, अहिले पनि अब देशैभरि लाग्नुपर्छ भन्ने एउटा आह्वान गर्ने एउटा सानो तपाईँहरूलाई चाहिँ बोलाउन आउने जुटौँ भन्ने एउटा आवाज मात्रै हो। हेर्नुहोस्, तर यहाँ कोही पनि नेता भन्ने चिज हुँदैन। नेता किनभने नेता स्वयं तपाईँ आफै, देश बनाउने पनि तपाईँ आफै नै हो। हाम्रो श्रमको सिद्धान्तले भन्छ र हाम्रो मेयर साहबले भनिरहनुहुन्छ जहिले पनि देश बनाउने कसले हो भन्दाखेरि चाहिँ ऐना अगाडि उभिँदाखेरि जो देखिन्छ त्यो हो भनेको छ नि त, होइन? त्यस कारणले गर्दाखेरि देश बनाउने पनि तपाईँ हामी आफै हो। र यहाँ अहिले आएर हामीलाई विभिन्न मिठा मिठा कुराहरू गफ गरेर यहाँ तपाईँहरूलाई चाहिँ है आकाश पाताल त धरती चाहिँ जोड्ने खालको गफ मैले दिएर त्यो परिवर्तन त आउँदैन। तर तपाईँहरूले श्रम गर्नुभयो, यहाँ अघि आउने बित्तिकै हेर्नु सर आउनुभयो, मेहनत गर्नुभयो, सबैले परिवर्तन त यसरी देखिन्छ। काम गरेर परिवर्तन देखिन्छ, गफ गरेर परिवर्तन देखिँदैन। र हामी सबैजना सचेत हुनुपर्छ। विभिन्न मिडियाहरूबाट पनि सञ्जालबाट पनि हामीले भनिरहेका छौँ। अब तपाईँहरू यी गफ गरेर 80 वर्ष नेपालीहरूलाई यहाँनिर तपाईँको झुक्याइयो। हेर्नुहोस्, अब यो गफ गर्नेहरूको पछि तपाईँ हामी कोही पनि लाग्नु हुँदैन। किन लाग्नु हुँदैन भन्दाखेरि चाहिँ गफले हाम्रो देश बन्ने भए यतिखेर त देश त कहाँबाट कहाँ पुगिसकेको हुन्थ्यो नि त। त्यस कारणले गर्दा त्यो गफको पछाडि तपाईँहरू कोही नलाग्नुहोस्, बरु श्रमको पछि लाग्नुहोस्। त्यो गफहरू गर्नेहरूले किन गफ गर्नेहरूले चाहिँ देश बनाउन सक्दैन भने गफ गर्नेहरूले तपाईँको आज तपाईँलाई राम्रो गफ दिन्छ, भोलि राम्रो गर्छ, पर्सिदेखि त्यसले ढाँट्छ, निकर्सीदेखि त्यसले चोर्न थाल्छ। हेर्नुहोस्, किन भन्दाखेरि त्यसले राज्यको ढुकुटी चोर्नु भनेको के, त्यसले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नु भनेको चोर्नु जस्तै हो क्या। तपाईँ हामीले तिरेको ट्याक्स चाहिँ आज लगाएको लुगा हामीले हरेक चिज किन्दाखेरि तिरेको ट्याक्सलाई आज तिनीहरूले लगेर भ्रष्टाचार गर्नु भनेको त्यो चोरे जतिकै हो। त्यस कारणले गर्दाखेरि तिनीहरू अन्तिममा गएर चोर काम गर्छन्। किन भन्दाखेरि उनीहरूले मेहनत पसिना बगाउनुपर्छ, इमान्दारी साथ काम गर्नुपर्छ भन्ने उनीहरूलाई चेतै हुँदैन। त्यो भइसकेपछि के भयो त भन्दा उनीहरूले गर्ने भनेको चोरे काम हो। त्यही भएर म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले सकेसम्म र बुझेसम्म श्रमदान गर्दै जाने हो। तपाईँलाई देश राष्ट्रप्रति होइन माया बढ्ने र देशलाई चाहिँ हामीले माया गर्नुपर्छ। देशप्रतिको तपाईँले हेर्ने दृष्टिकोण फरक परेर जान्छ कि। त्यस कारणले गर्दाखेरि सबै मिलेर श्रम गर्नुपर्छ, श्रमले मात्रै देश बन्छ भनेर हामी चाहिँ त्यो अहिले देशैभरि भनिरहेका छौँ। अहिले लगभग लगभग चाहिँ झन्डै झन्डै 150 ठाउँभन्दा बेसीमा अहिले श्रमदानको सुरुवात भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले पनि यहाँ सुरुवात गर्नुभएको छ। हिजो मात्रै तपाईँको बेलाका नगरपालिकाले पनि तपाईँको सुरुवात गर्यो। आज यहाँ यहीँ त यति भनेपछि अहिले तपाईँको चाहिँ तपाईँको भनौँ न मोरङमा सबै देशैभरि अहिले संसार नेपालको चाहिँ नि ठाउँ ठाउँमा सबै ठाउँमा श्रमदान अहिले सुरु भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के अनुरोध गरेँ भने अब तपाईँहरू यहाँनिर आज चाहिँ जो आज चाहिँ नगरको एउटा समिति बनिराख्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने श्रमदान तपाईँहरू सबैजनाले गर्नुपर्छ र सबैभन्दा अगाडि नेतृत्वदायी भूमिका खेल्नेले सबैभन्दा बेसी श्रमदान गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो श्रमदानको नीति नै त्यो छ। अगुवाले जति धेरै काम गर्यो अनि सबैले अरूले त्यति धेरै काम गर्दो रहेछ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ नि घरिघरि मिडियामा हर्क साम्पाङले बिहान मेयर साहब उठेर बिहान जानुहुन्छ, पानी मात्रै खाएर बेलुकासम्म श्रमदान गर्न सक्नुहुन्छ क्या उहाँले। किन भन्दा त्यसो गरिसकेपछि सबैले होइन सबैले श्रमदान गर्ने, सबैको चाहिँ त्यहाँबाट तपाईँको चाहिँ मोटिभेट हुने अनि सबैले गर्नुपर्छ भनेर पनि एउटा जोस पनि आउँदो रहेछ क्या। त्यसो गरेपछि अगुवाले नै सबैले गर्न थाल्यो भने चाहिँ अब हामी आदेश आसन भाषण भन्दा पनि हामी चाहिँ काम गर्ने समूह बनाउने हो, काम गर्नुपर्छ भनेर हामी लाग्ने हो। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको जो जति आज हाम्रो केही पछाडि छलफल हुनेछ, तपाईँहरू चाहिँ नि निर्वाचित हुनुहुनेछ र आधिकारिक रूपमै तपाईँहरू चाहिँ एउटा तदर्थ समिति तपाईँहरूलाई चाहिँ यहाँ हामीले गठन गरिदिनेछौँ। अनि यसले चाहिँ सबै अघि यहाँ हाम्रो पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, उदयपुरमा भएका सबैलाई चाहिँ समेटेर चाहिँ अझ बृहत बन्दै जानुहुन्छ। अब 2जनाबाट 9जना हुनुभएछ, 9जनाबाट 25जना, अब त आज त 50-100 जना नै तपाईँहरू भेला हुनुभएको छ। यसो गर्दै गर्दै बढ्दै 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 जानुपर्छ तपाईँहरू। र मेरो शुभकामना पनि छ तपाईँहरूलाई। र अब हामी यो अलिक फरक प्रकारले हाम्रो चाहिँ यो सङ्गठनहरूको विस्तारहरू, हाम्रो कामहरू अलिकति फरक प्रकारले चाहिँ गइरहेको छ, तपाईँहरूले देख्नुभएको छ। र हामी चाहिँ किन पनि भन्दाखेरि अब त्यो पुरानो पाराको गयौँ भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ फेरि। किनभनेदेखि उनीहरू जस्तो हो भनेदेखि चाहिँ त्यही हामी तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टीको जरुरी छैन। त्यस कारणले गर्दा अब समाजमा र हामीले चाहिँ सबै हाम्रो शुभचिन्तक समर्थकहरूलाई बुझाउने भनेको दुईटा कुरा छ है। एउटा कुरा चाहिँ तपाईँ गफाडीहरू गफ गर्नेहरूको टिममा जानुहुन्छ कि काम गर्ने मेहनती पसिनाको टिममा जान चाहनुहुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न चाहिँ गर्नुपर्छ। हामीले सानो त्यति हिम्मत गर्नुपर्छ। त्यस कारणले मलाई लाग्छ तपाईँहरू सबैजनाले आज काम गर्ने टिम र हामी चाहिँ काम गर्नुपर्छ भन्ने चिजलाई तपाईँहरूले मन पराउनु भयो र तपाईँहरू आइदिनु भयो र सुन्नुभयो, आफै काम गर्नुभयो। तपाईँहरूले काम गरिसकेपछि तपाईँहरूले देखेको त्यो परिणाम नै सबैभन्दा ठुलो मोटिभेट हो। तपाईँहरूले गरेको सबैभन्दा भाषणभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ त्यही चिज म भन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गर्नुभएको यो कामलाई नै तपाईँहरूले चाहिँ नेतृत्व मान्नुहोस्, जिम्मेवारी लिनुहोस्। सानो सानो कुराहरूको चाहिँ जिम्मेवारी लिँदै तपाईँ हामी चाहिँ नेतृत्वदायी भूमिका गर्दै गर्दै जानुपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो नेतृत्व नेता भन्दा पनि हामी चाहिँ काम गर्ने संस्कृतिको एउटा विकास गर्न चाहन्छौँ, जसले सबै हाम्रो चाहिँ जात धर्म वर्ग सबैलाई समेटेर यहाँ हाम्रो चाहिँ तपाईँको एउटा साझा एउटा भाइचाराको एउटा समाज निर्माण गर्ने क्रममा छौँ र त्यो समाज निर्माण गर्ने क्रममा चाहिँ तपाईँहरू सबैजना सहभागी बनेर अगाडि बढिदिरहनुहोस् भन्न चाहन्छु र निरन्तर तपाईँहरूको साथमा हामी पनि छौँ र तपाईँहरू पनि निरन्तर अगाडि बढिरहनुहोस्। यही भन्दै म मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय श्रमदान।